फलानु चाहिँ यस्तो हो, तँलाई बहिष्कार, काम छैन, यो फिल्मसँग यो जुत्दै रहेछ, यो फिल्मसँग यो जुत्दै रहेछ, ए यसलाई त यसले त मलाई भनेको के अहिले सिधै बलिदानले पाएको छ। धेरै सो बलिदानले पायो, धेरै सोमै दर्शकहरू बलिदानै हेर्छन्। मलाई यस्तो भयो अब नहोस् भन्न पाइने कि नपाइने, दीपकको फिल्म बहिष्कार गरौँ, दिपाको फिल्म बहिष्कार गरौँ, यो फिल्म नहेरौँ, त्यो त तपाईँले देख्नुभयो
यसको व्यापार त 15 करोड माथि नै भयो नि फेरि।
न 25 हुन्थ्यो कि
25 100।
त्यसले 10 झारे किन? जेएनजीहरू आउँदैछन् सडकमा, देशमा यस्तो भयो उस्तो भयो भनिन्छ। दीपकले विरोध गर्छ यस्तो कुरामा, सायद मेरो आवाजले त्यहाँ पनि अलिकति काम गर्ला।
नलेख्दै पनि हुन्थ्यो या नबोल्दै पनि हुन्थ्यो भन्ने चाहिँ हुन्छ। छुटेको भन्दा जोडिएकै राम्रो मान्नु।
ए फुट्यो रे, जुट्यो रे, यो भयो रे, त्यो भयो रे, मुन्द्रेसँग कामै नगर्ने रे, उता दिपा निरौला इन्टरभ्यूमा रुने होइन, फेरि होइन यावत आउँछ। अनि फेरि पब्लिकमा फेस गर्न जाँदाखेरि अलिकति मनमा थोरै हिन्ताबोध हुँदैन तपाईँहरूलाई त्यति बेला के? सारा चिज चाहिँ पहिला छरपष्ट भएको हुन्छ नि, फेरि तपाईँहरू मिलेर चाहिँ प्रोग्राम गर्न गइराख्नु भएको।
अब मेरो अथवा मत भिन्नता जितु नेपालजीसँग नभएर जितु फुयाङसँग त हुँदैन, म चिन्दिनँ उहाँलाई। जितु नेपालजीसँग काम गर्छौँ अनि दाजुभाइ पनि त्यही त हो नि, घरमा सँगसँगै हुन्छौँ, एउटै घरका परिवारका दाजुभाइ बिचमा एउटा विषयमा मत मतान्तर हुन्छ, फेरि एक ठाउँमा आउनै पर्छ। र हाम्रो त फेरि त्यस्तो खालको थिएन। जस्तो अब हाम्रै माग्ने भाइ हाम्रो केदार भाइले फिल्म खेल्यो, हामी सबैले त्यो सिनेमालाई मनदेखि नै राम्रो कामना गऱ्यौँ र उनको सिनेमाको रिजल्ट पनि राम्रो भयो। अब सँगसँगै काम गरेको आफ्नो भाइको सिनेमा बिग्रेको भन्दा सफल भएको राम्रो हो नि त, त्यो हाम्रो लागि बलको कुरा हो। अनि हामी कहिलेकाहीँ फरक हुन्छौँ, कहिलेकाहीँ छुट्टिन्छौँ, दाजुभाइ पनि एउटै घरमा हुन्छौँ, कहिलेकाहीँ भिन्न बस्छौँ, अनि फेरि चाडबाडमा फेरि एक ठाउँमा आउँछौँ। जिन्दगीको नाम नै यही हो, सधैँ यस्तै टाँसिएर सधैँ सुमधुर सम्बन्ध भएर राम्रो पनि हुँदैन, कहिलेकाहीँ टाटाटुटु बज्नु पनि पर्छ, कहिलेकाहीँ मत भिन्नता पनि हुनुपर्छ, किनभने हरेक विषयमा राय श्रीमान श्रीमतीको पनि मिल्दैन, कहिलेकाहीँ रिसाएर माइती जान्छन्, गएर फकाएर ल्याउनुपर्छ होइन। भनेपछि झन् साथीभाइको त कुरै भएन, यही त हो संसार।
जस्तो अर्को पनि
दिपा दिदीको पनि बुझौँ न यही कुरामा, दिपा दिदी के भन्न चाहनुहुन्छ यसो बुझौँ न यो विषयमा।
म त छुटेको भन्दा जोडिएकै राम्रो मान्ने मान्छे हुँ होइन। पहिलादेखि नै त्यही नै थियो मेरो सोच। म 30-32 वर्षदेखि मेरो उद्देश्य नै त्यही थियो कि सबैजना मिलेर काम गरौँ है भनेको थिएँ। कहिलेकाहीँ ढाकाठुक पर्छ, जितुसँग मेरो पनि पर्यो होइन, त्यो नपर्या होइन, त्यसलाई स्वीकार्नै पर्छ। तर आज एक ठाउँमा छौँ नि त, यो पनि त एउटा जित हो होइन। किनभने जितु नआउन पनि सक्थ्यो, बाउडिन पनि सक्थ्यो।
माइक चाहिँ
अब यो नराम्रो कुरा यो माइकले पनि सुन्न चाहँदैन। त्यस कारणले गर्दा अब सबैजना एकजुट भएको छौँ क्या अहिले, किनभने यो एकजुटमा बल हुन्छ होइन, एकतामा बल हुन्छ भने जस्तै अब जितु हामीसँग आयो अनि अब कार्यक्रम राम्रो हुन्छ, किनभने स्टेजमा एउटा खारिएको कलाकार जितु, स्टेजलाई एकदमै नजिकबाट हेर्ने व्यक्तित्व हो जितु नेपाल। ऊ पनि हामीसँग आयो भन्ने बित्तिकै कार्यक्रम राम्रो हुन्छ। राम्रोको लागि जे पनि गर्नुपर्छ, राम्रोको लागि कोही नराम्रो छ भने पनि त्यसलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ क्या। म चाहिँ त्यो उद्देश्यले जहिले पनि हिँड्छु। छक्का पन्जाको टिमअप भनेको यही नै हो। कोही ठुस्किन्छ, हे हिँड्न भाइ हिँड्न, हामी मिल्नुपर्छ भन्छु म। दिपक ठुस्किन्छ, हे गुरुले जे पाइ त्यो गरिरहेछ भन्छ, हे होइन अब उसको नेचरै त्यस्तो त छोडिदेऊ न तिमी, हे मिल्नुपर्छ क्या भनेर हिँड्छु। मेरो नेचरै त्यस्तो छ कि, त्यस कारणले गर्दा म चाहिँ जुट्नेमा विश्वास गर्छु क्या, फुट्नेमा होइन।
तपाईँले मिलाउने काम गर्नुहुन्छ होला कि बिचमा?
Thank you. मिलाउनै पर्यो, किन मिलाउनै पर्छ। मलाई अभिभारा पनि त्यस्तै दिएको छ होइन, सबैजनाले मिलाउने एउटा दर्जा आमाको दिए पनि, फुपूको दिए पनि, साथीको दिए पनि, मित्रताको दिए पनि म चाहिँ मिलेर नै अगाडि बढ्नुलाई चाहिँ आग्रह गर्छु दुवैजनालाई। कोही पनि फुट्छ भने हाम्रो टिममा।
ओके, अब समसामयिक कुरा पनि अलिअलि गरौँ न होइन। फेसबुक बन्द भइरहेछ है, अब कतिले त चलाइराख्नु भएको छ विभिन्न माध्यमबाट, तपाईँलाई कतिको आराम मिलिरहेछ अहिले दिपक सरलाई चाहिँ? लेखिराख्नुहुन्छ नि त स्ट्याटस तपाईँ।
यो चाहिँ अलिक पेचिलो प्रश्न पनि हो, जवाब पनि अलिकति गाह्रै छ यसको। चुप लागेर बस्ने मानिसहरू आलोचित हुँदैन होइन। तपाईँ बोल्नुहुन्छ भने तपाईँका पक्षमा विपक्षमा मानिसहरू विवादित हुनु स्वाभाविक। तपाईँ सँग दुईवटा उपाय छ, म सधैँ भन्ने गर्छु। तपाईँलाई समाजमा केही चिज देख्नुभयो, यो मेरो विषय होइन, दुई थरीको मान्छेहरू यो मेरो विषय होइन भनेर चुप लागेर बस्न पनि सकिन्छ, ए होइन यो मेरो विषय पनि हुनसक्छ भनेर बोल्नु पनि पर्छ। यदि बोलिन्छ भने त्यसमा समर्थन पनि आउँछ, कहिलेकाहीँ कहिलेकाहीँ विरोध पनि आउँछ, कहिलेकाहीँ विवाद पनि आउँछ। तपाईँ आफ्नो विचार राख्नुपर्छ। तपाईँ आफ्नो विचारलाई राख्नुहुन्न, त्यसलाई दबाउनुहुन्छ भने त्यसले राम्रो काम गर्छ। जस्तो समाजमा अब प्रसङ्ग भनौँ, भोलि एउटा कार्यक्रम हुँदैछ, जेएनजीहरू आउँदैछन् सडकमा, देशमा यस्तो भयो उस्तो भयो भनिन्छ, त्यो किन भन्नु पऱ्यो र? घरमा बुवाले खानेकुरा पुर्याइदिने भएकै होला, आमाले भान्सामा खाना पुर्याइदिनु भएकै होला, तर मानिस किन बोल्छ, किन देशको बारेमा बोल्छ, किन समाजको बारेमा बोल्छ? अनि चलचित्र क्षेत्रमा 30-35 वर्षदेखि छौँ, आफ्नो लागेको कुरा बोलिदिनुपर्छ। अनि त्यसपछि त्यहाँ पक्ष र विपक्षमा आवाजहरू आउँछ। कहिलेकाहीँ आफूले बोलेको कुरा ए मैले गल्ती बोले, बढी बोलेको छु कि क्या हो भन्ने महसुस पनि गर्नुपर्छ। र कहिलेकाहीँ मैले बोलेका कुराले ए दीपकले विरोध गर्छ है यस्तो कुरामा, सायद मेरो आवाजले त्यहाँ पनि अलिकति काम गर्ला, कहिलेकाहीँ मै सुध्रिन्छु होला। त्यस कारणले बोल्नुपर्छ। यदि बोल्नु भएन भने समाज कतातिर जान्छ थाहा हुँदैन। थुप्रै आवाजहरू आउँछ। तपाईँले सही बोलेको बेलामा तपाईँको थुप्रै आवाजहरूले तपाईँको आवाजमा आवाजहरू भइदिन्छन् र त्यो आवाजहरूले समाज परिवर्तन गर्छ, तपाईँको पेसालाई सहयोग गर्छ, तपाईँको पेसामा तपाईँ आबद्ध हुनुहुन्छ, त्यहाँ यदि विकृति छ भने तपाईँ बोलिदिनुहुन्छ, आवाजहरू थपिन्छ भने त्यो एउटा दिशा त्यसले समात्छ र त्यहाँ भएका विकृतिहरू समाप्त हुन्छ। यदि तपाईँले बोलेको कुरा गल्ती कहिलेकाहीँ निस्किन्छ भने ती आवाजहरू तपाईँ विरुद्ध आउँछ र तपाईँले महसुस गर्नुपर्छ कि यसपटक मैले बोलेका कुराहरू त्यति सान्दर्भिक थिएनन् र त्यसले तपाईँलाई भविष्यमा फेरि सजग गराउँछ। संसार यसरी नै चल्छ। कतिपय मान्छेहरूले मलाई प्रश्न गर्छन्, दीपक तिमी हरेक पटक किन बोल्छौ अथवा धेरै किन बोल्छौ, धेरै किन लेख्छौ, चुप्पो लागेर बस्छन्। मलाई पनि भगवान्ले दिएको सबै कुरा छ, चुप्पो लागेर बसेर घरमा बसेर खान सक्छु, सुटिङ गरेर चटक्कै आनन्द परिवारसँग आएर बस्न सक्छु। तर एउटा नागरिकको हिसाबले त्यो गलत छ। लागेको कुरा, फिल भएको कुरा बोल्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार छ।
साथीहरू कोही सोध्दैन? दिपा दिदीको दिपा दिदी भन
यता दिपा दिदीलाई सोधौँ न, दीपक दाईको स्ट्याटस कहिले काहीँ आउँदा तपाईँलाई टेन्सन हुन्छ कि हुँदैन?
के छ?
ला माऱ्यो फेरि दीपकले के लेख्यो भनेर।
अहिले त बानी परिसक्यो। अनि केही पनि समाजका नकारात्मक कुराहरू उठिरहेको बेलामा दीपकले बोलिदियोस्, दीपकले चाहिँ लेखिदियोस् भन्ने जुन चाहना हुन्छ मान्छेको, त्यस कारणले गर्दा दीपक के लेख्छौ यसपालि भन्ने क्वेसन गइरहेको हुन्छ जहिले पनि। अलि मिलाएर लेख है, ढङ्ग पुऱ्याएर लेख पनि भनिरहेको हुन्छु। तर अब यति राम्रो लेखक हो हाम्रो चलचित्रको, अनि चलचित्र क्षेत्रले पाएको राम्रो लेखक हो, उसले मिलाएर लेखिए नै हाल्नुहुन्छ होइन, केही छैन त्यो। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नलेख्दै पनि हुन्थ्यो या नबोल्दै पनि हुन्थ्यो भन्ने चाहिँ हुन्छ, किनभने अनावश्यक तनावहरू हुन्छ नि। तर उसले दीपकजीले अहिले भर्खर भन्नुभयो जस्तो हामीले नबोलेर कसले बोल्ने त? हामीले यत्रो वर्षदेखि हामीले रुल गरिरहेछौँ, हिँडिरहेछौँ, हामीले बोल्ने हो नि। हामीले बोलेर सबैलाई एउटा प्रवृत्तिको विरोध पनि त गर्नुपर्छ नि भनेर उहाँले भनिरहँदाखेरि म पनि कन्भिन्स हुन्छु, किनभने हामीले नबोल्ने कसले बोल्ने? गार्जेन भनेर हिँडेको छ, तपाईँहरूको फिल्म चल्छ, तपाईँहरूको दर्शक यति धेरै हुनुहुन्छ भनेपछि आफ्नो बोली पनि राख्नुपर्छ जस्तो लाग्छ। तर मिलाएर राख्दै हुन्थ्यो भन्ने चाहिँ चाहना जहिले पनि भइरहन्छ।
लेखेपछि उहाँको फोन आउँछ कहिले, लेकिन होइन, अनि त्यो उहाँको पिच हाई भएपछि मैले बुझ्छु आज मैले होइन उहाँलाई साथीलाई चिन्नु।
न कडेल
त्यस्तो हुन्छ नि, करेक्ट गर्ने त साथीभाइले हो नि। कोही पनि
पछिल्लो समय कतिको करेक्ट गर्न सिकाइराख्नु भएको छ दिपा दिदीलाई?
अहिले पछिल्लो समय, पछिल्लो भने पछिल्लोमा के के
हजुर, भर्खर भर्खरैको समयमा।
छैन, भर्खर भर्खरकोमा आशय रङ छैन। मैले भनिहालेँ, मेरो यदि आशय गलत हो भने मेरो चाहना चाहिँ के भने हामी सबैको सिनेमा चल्नुपर्छ। मैले मेरो सिनेमाको प्रचार मजाले गर्नुपर्छ, अर्कोलाई गाली नगरिकन। अर्कोले पनि मजाले कमाओस् न। मेरो सिनेमा हिट हुँदाखेरि उसले पहिला पैसा दिनुपर्ने होइन। मेरो सिनेमा अथवा हामीले पनि कमाइरहेको छौँ, तपाईँ पनि कमाउनुहोस्, तपाईँ पनि रमाइलो गर्नुहोस्, म पनि रमाइलो गर्छु। तपाईँको भागमा पनि राम्रो होस्, खुसी होस्, मेरो भागमा पनि खुसी होस्, हाम्रो आशय त्यति हो।
अनि हामीले चाहिँ के भने केही विकृतिका कुराहरू जे फिल गर्यो त्यो लेख्यो। मैले भने पछिल्लो समय पनि मलाई अब तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ तपाईँले भनेको आशयलाई बङ्ग्याइन्छ होइन, कहिलेकाहीँ तपाईँले बोलेका चिजहरूको शब्द चयन गलत भयो भने त्यो पनि बङ्गाइन्छ अथवा बङ्गिन्छ। तर आशय चाहिँ के हो भने हामी मजाले सिनेमा बनाऊ, आफ्नो प्रचार गरौँ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमा यस्तो हो भनौँ। र त्यसमा चाहिँ फलाना चाहिँ यस्तो हो, तँलाई बहिष्कार, तँ काम छैन, तँ मुर्दाबाद भन्ने जुन हाम्रो संस्कार त्यसलाई नत्यागौँ। मेरो आशय यति मात्रै हो। सबै फुलबारी हो, सबैजना फुल हौँ। कोही हामी यहाँ चाहिँ कोही चाहिँ मखमली छौँ, कोही गुलाब हौँ, कोही के, हाम्रो जनरा पनि फरक छ, हामी सबैको जनरा फरक छ होइन। एउटा कमेडी फिल्म चलिरहेको हुन्छ, एउटा एक्सन फिल्म चल्छ, अर्को एउटा फ्यामिली ड्रामा आउँछ। फ्यामिली ड्रामाले एक्सन फिल्मसँग डराउनु पर्दैन, एक्सन फिल्मले कमेडीसँग डराउनु पर्दैन। होइन, जस्तो हाम्रो पोहोर कति फिल्मले कमायो, मैले कमाएको उसलाई दिनु पर्दैन, उसले कमाएको मलाई दिनु पर्दैन। यो चाहिँ संस्कारको रूपमा विकास होस् भन्ने मात्र ध्येय छ।
सबैलाई थाहा रहेछ त, तर पनि फेसबुकमा स्ट्याटस लेखी लेखी यत्रो विवाद आउनुको कारण के थियो? फिल्म इन्डस्ट्रीमै अलि धेरै नै विवाद यति धेरै मच्यो।
हामी स्वर्गमा छैनौँ, हामी यो अहिलेको युगमा छौँ। अहिलेको युगमा चाहिँ के भने केही मानिसहरू अथवा केही तत्त्वहरू अथवा केही समस्याहरू हुन्छ, त्यो जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा छ त्यस्तो समस्या। तर हामी अलिक मच्योर छैनौँ कि, अलिक परिपक्व छैनौँ कि, अलिक चाँडै उत्तेजित भइहाल्छौँ कि, अलिक चाँडै प्रतिक्रिया दिइहाल्छौँ कि, अथवा यो अब नाम कमाएपछि अलिकति मलाई गाली पनि गर्छन् कि, अलिकति मैले सहिदिनु पनि पर्छ कि, ए मेरो बारेमा यस्तो भनाइरहेछ है, ल ल म नि करेक्ट गर्छु भनेर त्यो चिज लागू गर्नुपर्छ कि। यसरी नै त्यो सुमधुरता कायम हुन्छ, त्यसरी नै संसार चल्छ। ए यसलाई त यसले त मलाई भनेको क्या, यसलाई सिधै त्यस्तो त होइन नि। कहिलेकाहीँ गल्ती मबाट हुन्छ, कहिलेकाहीँ साथीबाट हुन्छ, एकले अर्कालाई करेक्ट गर्नुपर्छ नि। अनि ओ हाम्रो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रमा चाहिँ अलिकति क्यामेरा धेरै हुन्छ होइन, अनि त्यस कारणले हाम्रो क्षेत्रमा यस्ता कुराहरू बढी हुन्छ। त्यति मात्रै
यसपटक चाहिँ के गल्ती भयो, के के सही भयो भन्नु,
छैन, गल्ती एउटै भयो,
के भयो?
हामी आफै मात्र जित्न चाहन्छौँ सबैजना। अनि के लाग्छ भने मेरो जितमा यो बाधक हो कि भन्ने लाग्छ हामी सबैलाई। हाम्रो आँखा, हाम्रो चस्मा, मैले अघि भनिहालेँ, त्यसमै सायद केही होला, अलिकति धुलो परेको छ हामी सबैको, त्यो धुलो सफा गरौँ, मन सफा गरौँ। मेरो सिनेमामा तपाईँहरू प्रचार गरिदिनुहोस्, तपाईँको फिल्ममा म प्रचार गरिदिन्छु होइन। अनि यो पनि एक किसिमले प्रचारै मान्नुहोस्, जे भए पनि राम्रो चाहिँ के भएको छ भने सिनेमाको प्रचार भएको छ, सिनेमाको बारेमा चाहिँ मान्छेलाई थाहा भएको छ, यो फिल्मसँग यो जुट्दै रहेछ, यो फिल्मसँग यो जुट्दै रहेछ होइन। अब हिजो त्यो चर्चा हुनुभन्दा अगाडि एउटा फिल्मको मात्र कुरा आएको थियो होला, अब अर्को फिल्म पनि कुरा आयो, भोलि अर्को फिल्म पनि कुरा आउँछ। राम्रो यो भयो। नराम्रो चाहिँ के भयो भने यी सिनेमाकर्मी पनि राजनीतिक जस्तो रहेछन् होइन, एकदमै झगडा गरिरहँदो रहेछन्, सानो सानो कुरामा बाझ्दा रहेछन्। त्यो एउटा मेसेज चाहिँ अलिकति रङ गएको छ हो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने मैले यदि स्टार्ट, म त कसैको नाम तोकेर कहिले लेख्दिनँ, म खालि एउटा सिम्बोलिक रूपमा लेख्छु। अनि मलाई नै फोन गरेर के हो दाइ तपाईँ अलिक बढी भयो त्यो देखा दाइ यसो गर्नु अथवा भाइ यसो गरौँ, बसौँ, चिया खाउँ, गफ गरौँ। त्यसलाई हाम्रो सामाजिक सञ्जालमा धेरै नगरौँ। त्यो तपाईँलाई पनि यस्तो भयो है, अलिकति गाह्रो भयो, यसो गरौँ, योपालि यसो गरौँ दाइ, तपाईँले मलाई हेल्प गर्नुहोस्, म अर्कोपल्ट तपाईँलाई पनि हेल्प गर्छु, कफी खाउँ, चिया खाउँ, यसरी गएको भए अझ राम्रो। म प्लिज
ओके, अन्तिममा दाइ फुलपाती, अबको फुलपातीमा चाहिँ के हुन्छ त? हजुर
अब आउने फुलपातीमा घटस्थापनामा जमरा राखिन्छ, फुलपातीमा चाहिँ भित्राइन्छ होइन।
हजुर,
अनि त्यो दिन अब नेपाली चलचित्र धेरै रिलिज हुन्छ।
अर्को फुलपातीमा 2083को
अर्को फुलपातीमा 83 छैन, 84मा पनि त्यस्तै हुन्छ।
त्यही त, बयासीको फुलपातीमै ती तीनवटा सिनेमा रिलिज हुँदैछन्। कुन सिनेमा सुरुमा हेर्ने दीपक दाइ?
म चाहिँ यो पहिला चाहिँ छक्कापन्जा नाइटमै हुन्छु त्यति बेला होइन, उतातिर अमेरिकामा जे रिलिज हुन्छ त्यही हेर्ने हो। अब आफू भएको ठाउँमा जुन रिलिज हुन्छ
अमेरिकामा सबैभन्दा धेरै सो यता बलिदानले पाछ।
बलिदानले पाएको छ, धेरै सो बलिदानले पायो भने धेरै सोमै दर्शकहरू बलिदानै हेर्छन्, सो कम पाएको जहाँ जहाँ पाएको छ अर्को फिल्म पनि हेर्छन्। मेरो विचारमा चाहिँ के छ, मेरो अनुभव के छ भने दसैँ भनेको फेस्टिभल हो। अब हामी त मोमो फेस्टिभलमा जान्छौँ, सबै सिनेमाहरू यदि राम्रा बनेका छन् भने सबै सिनेमाले बढी पैसा कमाउँछन्। पोहोरको दसैँ र तिहार जोड्नुहुन्छ भने त्यो पोहोरको दसैँ र तिहारको बिजनेस नेपाली सिनेमाको धेरै लामो समयपछिको बिजनेस हो, होइन? मैले त्यही त भने त, त्यो राम्रो हो। तर सन्देश चाहिँ दर्शककोमा पोहोरदेखि नै रङ रङ चाहिँ के गएको छ भने एकदम भिड छन् है यिनीहरू, एकदमै नराम्रो, त्यो चाहिँ म्यासेज पोहोर दसैँदेखि गएको छ। त्यो बाहेक पैसा त आयो, म्यासेज अलिकति रङ गएको छ।
अहिले फिल्म नगरीमा नि कतिपय व्यक्तित्वहरूले चाहिँ दीपकजीले चाहिँ नबोलिदिएको भए हुन्थ्यो है भन्ने टाइपको गन्थन बढी सुनेको छौँ क्या हामीले चिया गफमा, प्रायः क्याफेहरूमा नबोलिदिएको भए भइहाल्थ्यो नि त।
पोहोर पनि नबोल्दै हुन्थ्यो भने मैले बोलिनँ।
पोहोर त तपाईँको फिल्म फ्लोरमै थियो।
हो, अब अहिले मैले फुल फिल्म छैन।
हजुर,
पोहोर मलाई यस्तो भयो अब नहोस् भन्न पाइने कि नपाइने? पोहोर तपाईँले हामी केही पनि बोलिरहेका थिएनौँ नि पोहोर त। पोहोर त सबैको चलोस् सबैको चलोस् भनि नै रहेको थियो नि त। तैपनि दीपकको फिल्म बहिष्कार गरौँ, दिपाको फिल्म बहिष्कार गरौँ, यो फिल्म नहेरौँ, त्यो त तपाईँले देख्नुभयो।
त्यसको अर्थ त रहेनछ नि त। तपाईँहरूको व्यापार हेर्दाखेरि त छक्का पन्जा ब्रान्डको जुन लेभलको 15-16 करोडको व्यापारको रेन्ज जुन छ, त्यो रेन्ज त आखिर छोएको नि छाड्यो नि त। भनेपछि त्यो खालको विवादले त केही अर्थ राख्दैन रहेछ नि त व्यापारिक नतिजा हेर्दाखेरि त,
भने तपाईँको आशय चाहिँ गाली खाऊ चुप लाएर बस भन्ने हो
होइन?
जस्तो हो। मैले भनेको मेरो प्रचार एउटा इक्जाम्पल भन्छु। हामी एउटा कुनै हाम्रो फिल्मको प्रचार सामग्री हाल्थ्यौँ,
होइन, त्यसको अर्थ त केही भएन नि त। तपाईँको फिल्मलाई त्यति धेरै बहिष्कार गरेको थियो भने फिल्मको व्यापारै नहुनु पर्ने थियो होइन र?
होइन
व्यापार त 15 करोड माथि नै भयो नि फेरि,
न 25 हुन्थ्यो कि,
25 100।
त्यसले 10 झाऱ्यो किन
ए ओके, भनेपछि यो
हुन सक्थ्यो नि त, होइन र? त्यो हुन सक्थ्यो। मैले त्यो कुरा आएन, व्यवसायको कुरा आएन। तपाईँलाई लगातार व्यवसाय गरिरहनु भएको छ तर गाली खाइरहनु भएको छ भने तपाईँलाई त तपाईँको व्यवसायले त्यति आनन्द दिँदैन। मैले पहिलो कुरा किन गाली खाइरहेको छु, होइन? किन पहिला पहिला मान्छेले हेर्छ कि मेरो गल्ती छ कि छैन, पहिला त्यो हेर्छ नि, होइन? त्यस कारणले गर्दाखेरि हामीले सिनेमा हुँदाखेरि बोल्नु भएन, किनभने म आफै प्रतिस्पर्धामा छु, हामी आफै प्रतिस्पर्धामा छौँ, बोल्नु भएन, बोलेनौँ पनि। सबैको फिल्म चलोस्, मेरो फिल्म पछाडि हेरिदिनुहोस्, हामीले हाम्रो फिल्म पछाडि हेरिदिनुहोस्, अरू साथीहरूको हेरिदिनुहोस् भनेको थिएँ मैले पोहोर।
कतिसम्म भयो भने नि यो असरले गर्दा स्वयं तपाईँको अन्य मित्र सरोज न्यौपानेजीले तपाईँसँगको कन्भर्सेसन च्याट नै बाहिर निकालिदिनु भयो क्या। त्यसलाई कसरी बुझ्ने क्या? यस्तो रिस्क भयो नि त यो त, यो चिजहरूले नै गर्दा
यो प्रश्नको उत्तर त सायद उहाँले नै तपाईँलाई राम्रोसँग दिन सक्नुहुन्छ होला। अब यहाँ किन स्पेसिफिक भएर एउटा कुनै मानिसको बारेमा किन म भन्न चाहन्न भने तपाईँ हामी बिच च्याटमा धेरै गफ भएका हुन्छन्, धेरै संवादहरू भएका हुन्छन्। ती संवादहरू कहिलेकाहीँ व्यक्तिगत संवाद पनि हुन्छ, कहिलेकाहीँ तपाईँ हामी हाँसोमा पनि कुरा गरेका हुन्छौँ, ठट्टामा पनि कुरा गरेका हुन्छौँ। हामी सबैले ती च्याटहरूलाई सार्वजनिक गर्न हुन्छ कि हुँदैन, त्यो प्रश्न तपाईँ नै सोध्नुहोस् आफूलाई नै।
त्यसले त ड्यामेज गर्यो होला नि त दिपकराजजीले।
दीपक राजगिरीलाई ड्यामेज गर्दैन, किनभने मेरो नियत सही छ, पोहोर पनि ड्यामेज गरेन नि, होइन? तपाईँले भन्नुभएको थियो भर्खर, गरेन, गर्दैन। तपाईँ आवाज उठाउनुहुन्छ, लागेको कुरा बोल्नुहुन्छ, अर्को एउटा साथीले किन बोले भनेर भन्छ भने त्यो मेरो विषय चासोको विषय होइन, त्यो उहाँको विषय हो, त्यो उहाँलाई सोध्नु होला र उहाँले नै जान्नु होला। म त्यो बारेमा किन टिप्पणी गर्दिनँ भने म समग्र प्रवृत्तिको र पद्धतिको विरोध गर्छु। एउटा व्यक्तिको ध्यानमा मेरो अनन्य मित्र, उहाँ नि मेरो अनन्य मित्र, हामी पोहोर अलिकति बाझ्यौँ, अलिकति फरक भयो, होइन? अहिले फेरि एक ठाउँमा आएको छ। हामी चाहिँ त्यो संस्कृतिको विकास गर्न चाहन्छौँ। हरेक पटक मानिसको विचार मिल्दैन, हरेक पटक हरेक सोचमा हरेक निर्णयमा मिल्दैन, तर मित्र त्यो हो जो चाहिँ फेरि आउँछ, फेरि छुट्टिन्छ, सानोतिनो विवाद हुन्छ, यसरी अगाडि बढ्छ संसार, यसरी बढ्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा मेरो यो विषयमा चाहिँ व्यक्तिगत टिप्पणी छैन, सामूहिक टिप्पणी।
अरू कुनै विषयमा हाम्रा टिप्पणी छैनन्।
जस्तो अब यस्तै कुरा होइन, अब होइन, यसै कुरा गरौँ, अब प्रसङ्गमै आउँछौँ
अनुपजी thank you. हामी I think धेरै पर्सनल र प्रसङ्ग बाहिर गयौँ जस्तो लाग्यो अनुपजी, thank you so much. कि प्रसङ्गमा आउँ कि प्रसङ्ग बाहिरका धेरै
हामी, प्रसङ्गमै आउँछौँ, हामी प्रसङ्गमै
जितु दाई, जितु दाई,
गफहरू नगरौँ।
आउँछौँ, जस्तो हामी प्रसङ्गमै आउँछौँ होइन, छक्का पन्जा टुरकै विषयमा पनि कुरा गर्छौँ होइन।
होइन, केही छैन, केही छैन। ल
तपाईँहरूको लाइफको फर्स्ट इन्टरनेसनल सोको बारेमा आज रोचक केही किस्साहरू छन् भने सुनाइदिनु होला।
इन्टरनेसनल ट्रिप हो।
इन्टरनेसनल ट्रिप लाइफकै के?
ल, अब मेरो तर्फबाट धन्यवाद। तपाईँहरूले एकदमै राम्रो सान्दर्भिक प्रश्न सोध्नुभयो। एकदम म पनि एकदमै मलाई यो चिज म सायद काहीँ क्लियर पनि गर्दैन थिएँ, होइन, गर्ने पनि हुन्थेन, तर लाग्छ हामीले राम्रै कुरा गऱ्यौँ, प्रविधिमा आएको जिज्ञासाको कुरा गऱ्यौँ।
र हाम्रो सोचको कुरा गऱ्यौँ, त्यसको लागि तपाईँका प्रश्नहरूको लागि धन्यवाद। र अब यी रमाइला कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ, किनभने तितो मेरो अभावमा पर्छ प्रायः।
तपाईँबाट जाउँ न।
होइन, यो छक्का पन्जा युएस टुरको कुरा नि गरौँ। मलाई थाहा थियो अघि नै यो यताउता हुन्छ भन्ने कुरो, तर एकदमै राम्रो प्रश्न पनि र उत्तर पनि एकदमै राम्रो दिपकजीले। अब दिपकजीले उत्तर त पुरै नगरौँ, उहाँको लेखदेखि लिएर। बाँकी चाहिँ तपाईँले सोधेको पहिलो कार्यक्रम मैले हङकङमा इन्टरनेसनल गरेको थिएँ, म र दमन भएर एकदमै रमाइलो लागेको थियो। त्यसपछि त्यो सायद 53 सालतिर, 53-54 सालतिर हो मैले अन्तर्राष्ट्रिय रूपमा विदेशमा गएर प्रोग्राम गरेको। त्यसपछि म हङकङ नियमित जाने अवसर पाएर म 17-18 पटकसम्म एउटै कार्यक्रममा गइ पनि रहेको छु एलजी नाइटमा, सायद यसपालि पनि जान्छु। त्यही नै हो।
त्यो फर्स्ट टाइम त्यो इन्टरनेसनल फ्लाइटमा जाँदाखेरि त्यो प्लेन देख्दा, एयरपोर्ट देख्दा त्यो पनि अलिकति भन्नु।
प्लेन चढ्दाको अनुभव सुनाउनु न दाइ, कस्तो लागेको थियो?
प्लेन त नरोक्दै हुन्थ्यो जस्तो हो, अहिले चाहिँ चाँडै रोक्दै हुन्थ्यो भने डर लाग्छ। त्यतिखेर चाहिँ ल्यान्ड नगर्दै हुन्थ्यो, अझै 2-4 घन्टा चढी भन्नु हुन्थ्यो जस्तो लाग्यो। टोइलेट नलाइ के अरे बाथरुम गइहाल्ने हेर्नलाई पनि होइन, त्यो खालका गतिविधि हुन्थे प्लेनमा। खाना पनि बिस्तारै खाने होइन, फेरि माग्यो भने दिने हो कि नदिने हो, एकदमै गाह्रो। अनि त्यो हङकङमा झर्दाखेरि त्यतिखेर त अब सामाजिक सञ्जालहरू थिएन। मलाई सबैभन्दा बढी चाहिँ त्यो दुई तले डबल डेकर बस देख्दाखेरि असाध्यै नै धेरै उत्साहित भएँ म। अनि त्यो समुद्रमाथिका पुल अनि ओभरहेड ब्रिज त्योहरू देख्दाखेरि चाहिँ असाध्यै अचम्मै लाग्यो मलाई।
अङ्ग्रेजीले कतिको समस्यामा पार्यो तपाईँलाई?
त्यो अङ्ग्रेजीको कुरो मैले गरिसकेको छु होइन। चाइनातिर, जापानतिर, कोरियातिर जाँदाखेरि झनै झनै इङ्ग्लिस हाम्रो बराबर हुन्छ, वाइ भने यसो उसो गरेर बिस्तारो बोल्यो मिल्छ। त्यो बेलायततिर अमेरिकातिर गएपछि अलिक टेन्सन हुन्छ, त्यताको इङ्ग्लिस र हाम्रो इङ्ग्लिस अलिक मिल्दैन। हलो भन्छ, चुप लगाएर बिस्तारै बोल्ने, बुझे भयो भने भाषा भने बुझ्ने त
एउटा प्रश्न आउन सक्छ कि छक्का पन्जा टुर केदार दाई हुनुहुन्न, केदार दाई चाहिँ किन आउनु
हो नि। अघि आइसक्यो, दिपकजीले दुई तिनचोटि भन्नुभयो।
त्यो तपाईँहरू छुटेर
मैले अघि भनिसकेँ त्यो बारेमा।
यतातिर मिलेर यतातिर छुट्नु भयो कि भन्ने
ए होइन, त्यो अब यसलाई इन उसलाई आउट गयो भनेर एकचोटि म दिउँला होला। अघि उहाँ प्लेनको भनेर म प्लेनको कुरा उहाँको चाहिँ भनिदिन्छु। दिपाजीको चाहिँ जहाँ जुन प्लेनमा चढ्नुहुन्छ सबैको आँखा उहाँलाई हुन्छ, हामीलाई कसैले हेर्दैन दिपाजी चढेको प्लेन राम्रै भएर मात्र होइन, उहाँ प्लेन यति साउटिङ गर्नुहुन्छ उहाँलाई त्यो प्लेन तलतिर गएपछि त्यो प्लेनको त्यो टर्बुलेन्सको कारणले गर्दाखेरि आमा सब मान्छेहरू दिपाजीले उहाँको त्यो एकदमै राम्रो छ। म चाहिँ धेरै यात्रा उहाँसँग गरिरहेको भएर प्लेनको चाहिँ त्यो एकदमै रमाइलो छ। अन्तर्राष्ट्रिय फ्लाइटमा त्यति अलिक कम छ क्या, त्यहाँ टर्बुलेन्स कम हुन्छ।
सायद धनियाँ रामविलासले पहिलो यात्रा नै बाहिर गर्नुभएको थियो होला, के थियो सम्झनामा?
हाम्रो हङकङ थियो, हङकङ थियो।
रामविलास धनियाँले दिनु न माइक दुई बजे।
पहिला पनि गरे हो, तर एकदमै धेरै ग्याप भएको थियो। दिपकजी र म साँच्चै भन्यो भने स्टेज प्रोग्राम एकदमै कमै हिँड्न थालेको छ। मैले अस्ति लास्ट यो नेपालगञ्ज गएको थियौँ, त्यसपछि गएको थिएन। अनि यो पनि फेरि यसपालि चाहिँ युएस टुर नै भएको हुनाले चाहिँ यसपालि साँच्चै भन्यो भने दिपकजी र मलाई अलिक डर पनि छ पर्फर्मेन्सको आधारमा, जस्तो अब रिहर्सल गर्नुपर्ने त्यो त एउटा ग्याप भयो नि त, छुटेको छ नि त हाम्रो। त्यस कारणले गर्दा दुईजना चाहिँ अब रिहर्सल गर्नुपर्ने भन्दा भन्दै पनि म आफै व्यस्त भएको हुनाले यता झरीपछिको इन्द्रेणी, यता परी, यता स्त्री, के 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 केले म अलिकति कमेडी नाइट विथ च्याम्पियनले गर्दाखेरि अलिक धेरै व्यस्त भएको छु। यसपालि साँच्चै भन्यो भने त्यहाँको दर्शकहरूलाई हाम्रो कुरा चाहिँ अझै धेरै विशेष देखाउनुपर्छ भन्ने एउटा च्यालेन्ज पनि छ हामीलाई।
एउटा प्रश्न आइहाल्यो यहाँ तपाईँको, तपाईँ होइन छक्का पन्जा टिमले फिल्म नबनाउँदाखेरि चाहिँ जित दाइले पनि फिल्म गरिरहनु भएको छ, तपाईँले त कति गर्नु गर्नु, दीपक दाइ चाहिँ किन स्टिल नगरेर बस्नु भएको छ?
फिल्म बनाउनलाई सुरुमा स्क्रिप्ट चाहिन्छ होला, त्यो स्क्रिप्टको लागि
दीपक दाइले बाहिरी ब्यानर किन गर्नु भएको छैन? अरू ब्यानर अफर आयो तपाईँलाई पनि, उहाँहरू सबै गर्नु भएको छ, तपाईँ चाहिँ किन नगर्नु?
किन?
धन्यवाद राम्रो प्रश्नको लागि। खासमा चाहिँ त्यही उहाँले भनेको रिजन नै हो, प्रमुख रिजन चाहिँ राइटिङ भन्छौँ हामी। राइटिङ भनेको चाहिँ सबैभन्दा हार्डेस्ट पार्ट अफ the त्यो मुभी मेकिङ त्यो प्रोसेस भन्छ। अनि म चाहिँ राइटिङमा हुन्छु, त्यो राइटिङले टाइम लामो लिन्छ। अरूको सिनेमामा गएर अभिनय गर्न थालेपछि त्यो एक डेढ महिना त्यतिकै गइ नै हाल्छ, एउटा कारण त्यो पनि हो। अनि अर्को चाहिँ के छ भने अनि हाम्रो सबै टिम एउटैमा आयो अथवा उसमा अपेक्षा पनि बढी बढ्छ र त्यो अपेक्षा पनि पुरा गर्न सकिन्न कि भन्ने खालको एन्जाइटी पनि हुनसक्छ। त्यो एउटा कलाकारको डर हुन्छ, ओहो म बढी आशा गरेको हुन्छ, त्यो पुरा गर्न सक्छु सक्दिनँ भन्ने त्यो पनि हुन्छ। त्यस कारणले गर्दा स्क्रिप्ट मैले धेरै हेरेको पनि छु, अनि मलाई आँट पनि नआएको पनि होला सायद।
र अनि तर प्रमुख कारण चाहिँ राइटिङ नै हो। म अब आगामी फिल्मको राइटिङमा छु, त्यो राइटिङले नै एक वर्ष जति दिन्छ, त्यसले गर्दाखेरि पनि
तपाईँलाई म भएपछि त्यो फिल्म चल्नै पर्छ भन्ने दबाब अलिक बढ्यो, त्यसले गर्दा पनि अफर आयो।
अब त्यस्तो ठाडो दबाब त नहोला, तर केही हदसम्म तपाईँ गलत त हुनुहुन्न। तर के भने म भइसकेपछि मेरो हिट हुनैपर्छ भन्ने चाहिँ होइन कि म भइसकेपछि दर्शकले अलिक बढी आशा गर्नुहुन्छ कि, किनभने अहिलेसम्म भगवान्को कृपाले दर्शकको आशीर्वादले सिनेमाहरू विगत सबै राम्रो भएको छ। त्यस कारणले गर्दा अपेक्षा छ कि जस्तो लाग्छ, त्यस कारणले गर्दा त्यो फिल भएको हुन्छ।
तपाईँलाई चाहिँ कतिसम्मको अफर आयो दाइ?
यता आएर
अब नाम त भन्नु नै भएन होइन, म पैसा कि पैसा त भन्दिनँ, अब त्यहाँ फेरि यति लामो गाली खाइन्छ होइन, तर आएको छ मजाले आएको छ।
तर ठ्याक्कै यतिसम्म कतिसम्मको अफर आएको छ? पैसा तर आएको चाहिँ होला।
अनि तर पैसाको चाहिँ मुन्द्रे नतोकौँ त्यो नभएर पैसा सिनेमाहरू चाहिँ 5-7वटा जति लगभग